साथीहरू, लेजर क्रिएट गर्नको लागि हामी सबैभन्दा पहिला यो गेटवे अफ ट्यालीमै आउनुपर्ने हुन्छ। ट्याली ओपन गर्नुहोस्। ट्याली ओपन गरिसकेपछि यस्तो खालको विन्डो आउँछ गेटवे अफ ट्यालीको। यो गेटवे अफ ट्यालीमा आइसकेपछि हामीले लेजर चाहिँ क्रिएट गर्न सकिन्छ। योभन्दा पहिला च्याप्टर नम्बर 10 मा मैले लेजर भनेको के हो, ग्रुप भनेको के हो तपाईलाई त्यो भनेको थिएँ र लेजर क्रिएट गर्ने बेलामा हामीले सही ग्रुप चुज गर्नुपर्छ भनेर पनि मैले भनेको थिएँ। अब हामी लेजर क्रिएट गर्नेछौँ र सही ग्रुप पनि चुज गर्नेछौँ। सो लेजर क्रिएट गर्नको लागि हामी यो मास्टर्समै आउनुपर्ने हुन्छ र यो एकाउन्टिङ इन्फो लेखेको अप्सनमा आउनुपर्ने हुन्छ अथवा किबोर्डबाट ए पनि प्रेस गर्न सक्नुहुन्छ। म किबोर्डबाट ए प्रेस गर्छु। यसरी ए प्रेस गरिसकेपछि लेजरको अप्सनमा तल आउनुपर्ने हुन्छ अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि अब हामीलाई दुईवटा अप्सन दिएको छ, एउटा सिङ्गल लेजर क्रिएसन छ, एउटा मल्टिपल लेजर क्रिएसन छ। अर्थात् हामीले सिङ्गल एउटा लेजर क्रिएट गर्न सकिन्छ अथवा मल्टिपल लेजरहरू, धेरै लेजरहरू एकैचोटि पनि क्रिएट गर्न सकिन्छ। अहिलेलाई म सिङ्गल लेजर क्रिएट गर्छु अनि इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यस्तो खालको विन्डो खुलेर आउँछ। अब यहाँनिर म एउटा मेरो पार्टीको नेम लेख्छु है त, जस्तो इलेक्ट्रो मेगा मार्ट भनेर यसरी लेख्छु। इलेक्ट्रो मेगा मार्ट भनेको हाम्रो पार्टी हो, हाम्रो सप्लायर हो, जसबाट चाहिँ हामीले सामान किनेर ल्याउँछौँ। सो इन्टर गर्दै तल आउँ, इन्टर गर्दै तल आउँ। यो चाहिँ के हो भन्दा सन्ड्री क्रेडिटर्स है। योभन्दा पहिला पनि मैले भनेको थिएँ, जति पनि पार्टीहरू हुन्छन्, जति पनि सप्लायरहरू हुन्छन्, जसले सामान बेच्छन् हामीलाई, उनीहरू चाहिँ सन्ड्री क्रेडिटरको ग्रुपभित्र आउँछ। सो यहाँबाट दाहिनेपट्टि साइडमा देख्न सक्नुहुन्छ लिस्ट अफ ग्रुप भनेर थुप्रै ग्रुपहरू लिस्टहरू छ। यहाँबाट चाहिँ हामीले सन्ड्री क्रेडिटर चुज गर्नुपर्ने हुन्छ है। सो अथवा तपाईँले हेरी यहाँनिर यो अन्डर लेखेको ठाउँमा यहाँ देख्न सक्नुहुन्छ, हामीले यहाँनिर चाहिँ करेन्ट एसेट्स लेखेको ठाउँमा हामीले यसरी एस लेखेर पनि सर्च गर्न सकिन्छ। यसरी एस लेखौँ। एस लेखिसकेपछि जति पनि एससँग सम्बन्धित छ यो यहाँनिर यसरी देखाउँछ। यहाँबाट चाहिँ हामीले सन्ड्री क्रेडिटर चुज गर्नुपर्ने हुन्छ। यसरी चुज गरौँ, यहाँनिर छ अनि हामीले इन्टर गरौँ। इन्टर गरिसकेपछि अरू मोर अप्सन आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ मेन्टेन बिल बाई बिल भनेको छ। यो अप्सनलाई चाहिँ हामीले यस गर्नुपर्ने हुन्छ है। जति बेला पनि यस गरिदिनु होला, पछि मैले भन्छु किन यस गर्ने हो, अहिले मैले भन्दिनँ, अहिले भन्यो भने यो धेरै लामो हुन्छ। अनि यसलाई चाहिँ हामीले इन्टर गरौँ। अनि डिफल्ट पिरियड भनेको छ, यसलाई पनि छोडिदिउँ, यसलाई पनि छोडिदिउँ, नो नै गरौँ। अनि इन्भेन्ट्रिज भ्यालुज are affected भनेको छ तलपट्टि, यसलाई पनि छोडिदिउँ अनि इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि इलेक्ट्रो मेगामार्टको एड्रेसहरू हाल्न सकिन्छ। तपाईँले यहाँ हाल्न सक्नुहुन्छ, जस्तो मैले थापाथली काठमाडौँ यसरी लेख्न सकिन्छ अनि इन्टर गरौँ। यसको चाहिँ कन्ट्री के हो त, नेपाल हो, नेपाल चुज गरौँ अनि इन्टर गरौँ, इन्टर गरौँ, इन्टर गरौँ। यसरी हामीले चाहिँ सेभ गर्न सकिन्छ। सो यसरी मैले चाहिँ एउटा लेजर क्रिएट गरेँ। अब म ब्याक जान्छु स्केप दबाएर है। किबोर्डको त्यो माथिपट्टि स्केप भनेर लेखेको बटन छ, त्यो दबाउनु पर्ने हुन्छ। स्केप दबाउँ, फेरि एकचोटि दबाउँ, फेरि एकचोटि दबाउँ, फेरि एकचोटि दबाउँ। अहिले फेरि म गेटवे अफ ट्यालीमा आएँ। अब म तपाईँलाई मल्टिपल लेजरहरू कसरी क्रिएट गर्ने त्यो देखाउँछु है। फेरि एकाउन्टिङ इन्फोमै जाउँ, माथिपट्टि यसैमा जाउँ अनि हामी फेरि इन्टर गरौँ। इन्टर गरिसकेपछि तल लेजरमा आउँ यहाँनिर अनि फेरि इन्टर गरौँ। इन्टर गरिसकेपछि अब चाहिँ तलपट्टि मल्टिपल लेजर भनेको अप्सनमा आउँ अनि क्रिएटमा क्लिक गरौँ, इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, यस्तो खालको विन्डो खुलेर आउँछ। अब चाहिँ हामीले यहाँ मल्टिपल लेजरहरू क्रिएट गर्न सक्छौँ। अनि राइट ह्यान्ड साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै लिस्ट अफ ग्रुप भनेर यसरी छ, यहाँ देख्न सक्नुहुन्छ लिस्ट अफ ग्रुप भनेर छ र यो लिस्ट अफ ग्रुपबाट चाहिँ हामीले सही ग्रुप चुज गर्नुपर्ने हुन्छ। सो अहिले इन्टर गर्छु म। यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेम अफ लेजर भनेर लेखेको छ। यहाँनिर चाहिँ हामीले कुन लेजर क्रिएट गर्दैछौँ त्यो नाम चाहिँ लेख्नुपर्ने हुन्छ। सो मैले यहाँ ब्याङ्क एकाउन्ट क्रिएट गर्छु एउटा, मैले ग्लोबल आइएमई ब्याङ्क एकाउन्ट भनेर यसरी लेख्छु अनि इन्टर गर्छु। यसरी इन्टर गरिसकेपछि यहाँ लिस्ट अफ ग्रुपबाट चाहिँ हामीले सही ग्रुप छान्नुपर्ने हुन्छ। यो ब्याङ्क एकाउन्ट चाहिँ जति बेला पनि ब्याङ्क एकाउन्टभित्रै पर्छ। सो हामीले यो पहिलो अप्सन ब्याङ्क एकाउन्ट लेखेकोलाई चुज गरौँ अनि इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यहाँ ओपनिङ ब्यालेन्स भनेको छ। ओपनिङ ब्यालेन्स यो केही हामीले अहिले लेख्नु पर्दैन, हामीले सुरुमा पहिलोचोटि लेजर क्रिएट गर्दैछौँ, त्यही भएर अहिले ब्यालेन्स कति छ के छ केही कुराहरू हामीले लेख्नु पर्दैन है। अहिले म तपाईँलाई ओपनिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्सको बारेमा मैले तपाईँलाई पछि भन्नेछु। सो इन्टर गरौँ अनि त्यसपछि अब चाहिँ मैले एउटा हाम्रो कस्टमरको पनि लेजर क्रिएट गर्छु। कस्टमर भनेको मेरो थापा मोबाइल सप छ। थापा मोबाइल सपलाई चाहिँ मैले मोबाइल फोनहरू बेच्ने गर्छु। सो फेरि मैले इन्टर गर्छु। यसरी इन्टर गरिसकेपछि यहाँबाट चाहिँ हामीले फेरि ग्रुप चुज गर्नुपर्ने हुन्छ। थापा मोबाइल सप भनेपछि हाम्रो कस्टमर हो। हाम्रो जति पनि कस्टमर हुन्छ कस्टमरलाई चाहिँ सन्ड्री डेटर्सभित्र राख्नुपर्ने हुन्छ है। सो यहाँबाट चाहिँ हामीले यहाँ एस प्रेस गरौँ। यसरी यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले एस प्रेस गरिसकेपछि किबोर्डबाट। यहाँ जति पनि एस छ त्यो हाइलाइट भएर आउँछ। तल हेर्नु त यहाँ थुप्रै एसहरू छ। सो यसबाट चाहिँ हामीले सन्ड्री डेटर छान्नुपर्ने हुन्छ। तल आउँ, जति पनि कस्टमर हुन्छ सन्ड्री डेटर छान्नुपर्ने हुन्छ यसरी है। अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि केही लेख्नु परेन, फेरि इन्टर गरौँ। अब हामी तेस्रो लेजर क्रिएट गर्न जाँदैछौँ। फेरि म एउटा ब्याङ्क एकाउन्टको क्रिएट गर्छु, जस्तो एनएमबी ब्याङ्क एकाउन्ट भनेर है। जस्तो हाम्रो कम्पनीको एनएमबी ब्याङ्कमा पनि खाता छ भने हामीले एनएमबी ब्याङ्कको पनि लेजर क्रिएट गर्नुपर्ने हुन्छ। यसरी इन्टर गरौँ। फेरि यहाँबाट चाहिँ हामीले ब्याङ्क एकाउन्ट नै चुज गर्नुपर्ने हुन्छ। जति पनि ब्याङ्क एकाउन्ट क्रिएट गर्छौँ हामीले ब्याङ्क एकाउन्टकै ग्रुपभित्र राख्नुपर्ने हुन्छ। अनि इन्टर गरौँ, अनि इन्टर गरौँ। सो साथीहरू यसरी हामीले मल्टिपल लेजरहरू क्रिएट गर्न सकिन्छ। अहिले मैले तपाईँलाई जस्ट लेजर मात्रै कसरी क्रिएट गर्ने भनेर भनेको छु, फर्दर कुराहरू मैले एक्सप्लेन गरेको छैन, मैले तपाईँलाई पछि एक्सप्लेन गर्नेछु है। अब इन्टर गर्दै तल आउँ, इन्टर गर्दै तल आउँ है। सो फेरि एकचोटि मैले एउटा हाम्रो कस्टमरको लेजर क्रिएट गरेर देखाउँछु। सिङ्गल लेजर, माथिपट्टि जाउँ अनि इन्टर गरौँ। सो एउटा हाम्रो कस्टमर छ बुटवल मोबाइल सप भनेर, अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि हामीलाई थाहा छ यो हाम्रो कस्टमर हो। अब कस्टमर भएपछि हामीले यहाँ ग्रुपबाट सन्ड्री डेटर छान्नुपर्ने हुन्छ। सो यसको लागि हामीले यहाँनिर एस प्रेस गरौँ। यसरी एस प्रेस गरेपछि जति पनि एस छ त्यो हाइलाइट भएर आउँछ अनि यहाँबाट हामीले सन्ड्री डेटर चुज गर्न सकिन्छ अनि इन्टर गरिदिउँ। यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फेरि मेन्टेन बिल बाई बिल भनेर यसरी सोधेको छ। यो अप्सनलाई जतिखेर पनि हामीले एस गर्नुपर्ने हुन्छ है। सन्ड्री डेटर्स र सन्ड्री क्रेडिटरको बेलामा चाहिँ सन्ड्री डेटर्स र सन्ड्री क्रेडिटरको बेलामा चाहिँ हामीले यो मेन्टेन बिल बाई बिल भनेकोलाई चाहिँ एस गर्नुपर्ने हुन्छ अनि इन्टर गर्दै तल आउँ। किन एस गरेको मैले पछि भन्ने छु। इन्टर गर्दै तल आउँ, इन्टर गर्दै तल आउँ, इन्टर गर्दै तल आउँ। यसको एड्रेस हाल्न सकिन्छ अनि कुन कन्ट्री हो नेपाल लेखौँ है। अनि फेरि नेपाल चुज गरेर यहाँबाट इन्टर गरौँ। यसरी इन्टर गर्दै तल आउँ अनि इन्टर गरिदिउँ अनि सेभ गरिदिउँ है। सो यसरी साथीहरू हामीले सिङ्गल लेजर र मल्टिपल लेजरहरू क्रिएट गर्न सिकियो। अब म स्केप दबाएर ब्याक जान्छु। अब हामीले भर्खरै क्रिएट गरेको लेजर हेरौँ त त्यो कहाँ छ। ब्याक जाउँ, ब्याक जाउँ। यसरी फेरि हामी एकाउन्टिङ इन्फोमै माथिपट्टि जानुपर्ने हुन्छ अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि लेजरमा आउँ, इन्टर गरौँ र यहाँ अहिले चाहिँ डिस्प्लेको अप्सनमा आउनुपर्ने हुन्छ है। हामीले हेर्नको लागि चाहिँ डिस्प्लेमा आउनु पर्यो होइन। अनि इन्टर गरौँ त। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बुटवल मोबाइल सप भनेर हामीले हाम्रो कस्टमरको लेजर क्रिएट गऱ्यौँ र यो क्यासको चाहिँ यहाँ ट्यालीमा अलरेडी हुन्छ, हामीले बनाउनु पर्दैन, ट्यालीमा अलरेडी हुन्छ। त्यसपछि इलेक्ट्रो मेगा मार्टको हामीले बनायौँ, ग्लोबल आइएमईको पनि हामीले बनायौँ, एनएमबी ब्याङ्कको पनि बनायौँ र यो प्रोफिट एन्ड लसको पनि ट्यालीमा अलरेडी हुन्छ, हामीले बनाउनु पर्दैन। र त्यसै गरी थापा मोबाइल सपको पनि हामीले बनायौँ। यसरी साथीहरू हामीले सही ग्रुपको चुनाव गर्दै हामीले लेजरहरू क्रिएट गर्न सिक्यौँ। सो मलाई विश्वास छ कसरी लेजर क्रिएट गर्ने भन्ने कुरा यहाँहरूले बुझ्नुभयो। र अझै पनि हामीले लेजर किन क्रिएट गरिरहेको होला भनेर तपाईँको मनमा डाउट छ भने जब मैले प्रोसेस भौसरमा तपाईँलाई इन्ट्री गर्न सिकाउँछु त्यति बेला मैले फुल्ली एक्सप्लेन गर्छु, किनभने बिना लेजरको कुनै पनि ट्रान्जेक्सन हामीले गर्नै सकिँदैन।